राम्रो हाइजेनिक जग्गामा राख्नु भएको थियो। लेकिन जुन चाहिँ जग्गामा म बसिराख्दाखेरि परमेश्वरको आत्माले मलाई यो ठाउँमा आउनुको लागि भन्यो। अन्त म जब यो ठाउँमा आएको, मेरो भित्र पनि प्रश्नहरू भइराखेको थियो कि परमेश्वरले किन मानिसहरूलाई अहिले एउटा लकडाउन घरभित्र राख्नुभयो, लेकिन मलाई चाहिँ बाहिर किन राख्नुभयो? अनि मैले यो सोचिराखेको बेलामा परमेश्वरको आत्माले मलाई केही कुराहरू देखाउनु भयो, जो म प्रत्येक मण्डलीहरूमा र परमेश्वरको आत्माले जसरी अगुवाई गरिराखेको छ म भनिराखेको छु। आज मण्डलीको समय हो कि हामी एउटा जग्गामा बसेर परमेश्वरको उपस्थितिलाई खोजौँ। आज म तपाईँलाई विशेष गरेर हामी बाइबललाई अध्ययन गरिराखेको बेलामा परमेश्वरले मेरो जुन चाहिँ ध्यान जकरायाको पुस्तक उसको 14 अध्यायको 17 पदमा मलाई दिनुभयो। अनि म यहीँदेखि म तपाईँलाई आज केही कुरा भन्नेछु। जकरायाको पुस्तक यो बाइबलमा हामीले ओल्ड टेस्टामेन्ट पुराना नियमको दोस्रो लास्ट किताब हो। अनि जब हामी जकरायाको पुस्तक हामीले 14 को 17 पद जब मैले पढिराखेको थिएँ, यहाँ परमेश्वरको आत्माले परमेश्वरको वचनले के भनेको छ भन्छ, यदि यो पृथ्वीको मानिसहरू जेरुसलेममा गएर मलाई दण्डवत नगरे भने त्यहाँ चाहिँ बर्खा छैन, रेन छैन। आज तपाईँको जग्गा र मेरो जग्गा सुकिसकेको छ। आज तपाईँको जग्गा र मेरो जग्गालाई एउटा चङ्गाईको खाँचो छ। अनि यहाँनिर चारवटा कुरा परमेश्वरको वचनले भन्छ। उहाँले भन्छ यदि पृथ्वीको मानिसहरू, the people of the earth, अनि उहाँको बात भनेको छ जेरुसलेममा गएर, उसको बादले भन्छ परमेश्वरलाई दण्डवत गर्नु र त्यहाँ चाहिँ वर्षा हुन्छ भनेको छ, रेन। यो चारवटा कुरा हामीले जब ध्यान गर्दाखेरि परमेश्वरको वचनले यहाँ भनेको छ यो संसारको मानिस भनेको तपाईँ र म, चर्चलाई भनेको छ, मण्डलीलाई भनेको छ। जेरुसलेम भनेको चाहिँ परमेश्वरको उपस्थितिमा गएर, यो जेरुसलेम भनेको नेचुरललाई भनेको होइन, जेरुसलेम कन्ट्रीलाई भनेको होइन, जेरुसलेम चाहिँ परमेश्वरको उपस्थितिलाई देखाउँछ। र तेस्रो कुरा भनेको छ दण्डवत नगरे भने, मतलब परमेश्वरको उपस्थितिमा गएर परमेश्वरसँग प्रार्थना नगरे भने। अनि चौथो कुरा भनेको छ there will be no rain, उहाँ चाहिँ बर्खा हुँदैन भनेको छ। आज म के भन्नु चाहन्छु मण्डलीलाई, आज चाहिँ हामीलाई, तपाईँ र मलाई, मण्डलीलाई परमेश्वरको उपस्थितिमा बस्नुको खाँचो छ र प्रार्थना गर्नु खाँचो छ। किनकि जबसम्म मण्डलीले, तपाईँ र मैले प्रार्थना गर्दैन भने बाइबलले भन्छ त्यहाँनिर बर्खा हुँदैन, त्यहाँनिर बारिस, यो रेन हुँदैन। अनि यो रेन भनेको चाहिँ यो परमेश्वरको आशिष हो। यो रेन भनेको बर्खा अगर नभयो भने चाहिँ त्यो जग्गा चाहिँ सुक्छ। अनि आज तपाईँको देश र मेरो देशलाई, पुरा संसारभरिको मानिसलाई त्यो बर्खाको खाँचो छ। We need rain. आज हामीलाई बर्खाको खाँचो छ। अनि त्यो बर्खा भनेको, त्यो बारिस भनेको चाहिँ यो चाहिँ ब्लेसिङलाई देखाउँछ, आशिषलाई देखाउँछ। आज चङ्गाईको बर्खा, आशिषको बर्खा, सुरक्षाको बर्खा, अभिषेकको बर्खा, आज मण्डलीलाई यो कुराको खाँचो छ। आज तपाईँ र मलाई आज परमेश्वरले एउटा जिम्मेदारी हामीलाई दिनुभएको छ कि हामी परमेश्वरको उपस्थितिमा बसेर हामीलाई प्रार्थना गर्नुपर्छ। जेरुसलेममा गएर, जेरुसलेम भनेको चाहिँ परमेश्वरको उपस्थिति। आज तपाईँ र मेरोमा समय थिएन। आज मानिसहरू व्यस्त भइराखेको थियो, आज मानिसहरू काममा व्यस्त भइराखेको थियो, आज मानिसहरू धेरै अर्का अर्का कुरामा व्यस्त भइराखेको थियो। लेकिन परमेश्वरले यस्तो कुरा गर्नुभयो जसले चाहिँ हामी प्रत्येकलाई एउटा ठाउँमा लिएर आयो परमेश्वरको उपस्थितिमा। अब चाहिँ तपाईँ र मलाई परमेश्वरको उपस्थितिमा बसेर उहाँको सिंहासनलाई हिलाउनु पर्छ ताकि त्यो बर्खा चाहिँ आओस्। आज यो लकडाउनको समय हामीलाई निराश हुनुको खाँचो छैन। जब यो लकडाउनको बेलामा मैले पनि जब निराश भएको थिएँ, यसलाई इङ्ग्लिसमा भन्छ डिसएपोइन्टमेन्ट। अनि जब मैले प्रार्थना गरिराखेको बेलामा परमेश्वरले मलाई राम्ररी गरेर एउटा आवाज मैले सुने मेरो कानमा, किनकि मैले पनि यो सोचिराखेको थिएँ, प्रभु तपाईँले यो लकडाउनको बेलामा मलाई किन एक्लै यो ठाउँमा राख्नुभयो? अनि म पनि निराश जस्तो एकपल्ट भएँ, लेकिन प्रभुको आत्माले मलाई भन्यो, पवित्र आत्माले भन्यो, सामुएल, यो डिसएपोइन्टेड शब्दबाट डीलाई निकाल र एचलाई हाल भन्दाखेरि मैले डीलाई जब निकालेर मैले जब एच त्यहाँनिर हालेँ, त्यो चाहिँ डिसएपोइन्टमेन्टको जग्गामा चाहिँ हिस एपोइन्टमेन्ट भयो। अनि यो समय चाहिँ हिस एपोइन्टमेन्टको समय हो। परमेश्वरले तपाईँलाई घरमा राखेको छ डिसएपोइन्ट हुनुको लागि होइन। परमेश्वरले तपाईँलाई आफ्नो परिवारको साथमा राखेको छ डिसएपोइन्टमेन्ट हुनुको लागि होइन, लेकिन हिस एपोइन्टमेन्टको लागि, उहाँको एपोइन्टमेन्ट हो। यो समय तपाईँ र मेरो चाहिँ परमेश्वरको उपस्थितिमा बसेर, किनकि धेरै मण्डली आज परमेश्वरको उपस्थितिमा बसेको छैन। आज तपाईँ र मेरो काम परमेश्वरको उपस्थितिमा बस्नु, ताकि परमेश्वरले त्यो बर्खालाई पठाओस्। आज तपाईँको र मेरो मानिसलाई त्यो बर्खाको खाँचो छ। आज तपाईँको मेरो जग्गा सुकिसकेको छ, यहाँ हरियाली छैन, यहाँ चङ्गाई छैन, परमेश्वरको सुरक्षा छैन। लेकिन यो समय परमेश्वरले तपाईँ र मलाई एउटा ठाउँमा राखेको छ जहाँ हामी परमेश्वरको उपस्थितिमा आफ्नो परिवारको साथमा बसेर परमेश्वरको सिंहासनलाई हिलाम, ताकि परमेश्वरले त्यो ठाउँमा चाहिँ बर्खा पठाओस्। बाइबलले भन्छ, यदि मेरो मानिसहरू जेरुसलेममा नगएर परमेश्वरलाई दण्डवत नगर्यो भने त्यहाँ चाहिँ बर्खा छैन। आज तपाईँको परिवारलाई बर्खाको खाँचो छ, आज मेरो परिवारलाई बर्खाको खाँचो छ, तपाईँको देशलाई वर्षाको खाँचो छ, मेरो देशलाई वर्षाको खाँचो छ। अनि त्यो वर्षा भनेको चाहिँ परमेश्वरको आशिष हो, चङ्गाईको वर्ष, अभिषेकको वर्ष, सुरक्षाको वर्ष। अनि जब हामी त्यो प्रार्थना गर्छौँ, परमेश्वर हाम्रो ठाउँमा चाहिँ वर्षालाई पठाउनुहुन्छ। जकराया 10:1 पदले पनि के भनेको छ? परमेश्वरको वचनले के भन्छ? जकराया उसैको 10:1 पदले भन्छ, "Ask of the Lord so he can send the rain" भनेको छ। परमेश्वरलाई माग ताकि परमेश्वरले चाहिँ वर्षा पठाओस्। आज तपाईँ र मेरो काम नै हो कि परमेश्वरको उपस्थितिमा बसेर त्यो वर्षालाई मागौँ। तपाईँलाई थाहा छ, एलियाको समयमा बाइबलले भन्छ, जब एलियाले प्रार्थना गर्यो, त्यो तपाईँ र मेरो जस्तो एउटा व्यक्ति थियो। अनि जब एलियाले प्रार्थना गर्यो, बाइबलले भन्यो, स्वर्ग खोल्यो र वर्षा पठायो। अनि बाइबलले भन्छ, जब वर्षा आयो, त्यो पृथ्वी, त्यो संसार, त्यो इजरायल, त्यो ठाउँमा चाहिँ फेरि हरियाली आउँछ। फेरि त्यो जग्गाले, त्यो भूमिले चाहिँ फललाई फलाउनु थाल्यो। आज तपाईँको र मेरो जग्गामा पनि त्यो वर्षाको खाँचो छ। हाम्रो मानिसहरू मरिराखेको छ, हाम्रो मानिसलाई सुरक्षा छैन। आज तपाईँ र मेरो काम हो कि हामी परमेश्वरको उपस्थितिमा बसेर परमेश्वरको सिंहासनलाई हामी हिलाउँ, ताकि परमेश्वरले चाहिँ फेरि यो वर्षालाई हाम्रो जग्गामा पठाओस्। बाइबलले भन्छ, यदि मेरो मानिसहरू जेरुसलेममा नगएर परमेश्वरको उपस्थितिमा प्रार्थना नगरे भने चाहिँ वर्षा छैन। आज तपाईँ र मेरो काम हो, तपाईँ र मेरो काम आज वर्षाको लागि प्रार्थना गर्ने। आज तपाईंको र मेरो काम आज परमेश्वरको उपस्थितिमा बसेर प्रार्थना गर्ने। तपाईँलाई थाहा छ, परमेश्वरले मोशालाई, आज म के भन्छ, बाइबल पढिराखेको बेला नम्बर्स, गिन्तीको पुस्तक जब मैले मनन गरिराखेको थिएँ, आज फेसबुकमा धेरै च्यालेन्जहरू तपाईँ पाउनुहुन्छ। आफ्नो सिङ्गल फोटो हाल्नु, त्यो च्यालेन्जलाई एक्सेप्ट नगर्नु। धेरै मान्छेले भन्छ खाना पकाएर हाल्नु, त्यो च्यालेन्जलाई एक्सेप्ट नगर्नु। अगर तपाईँलाई च्यालेन्ज एक्सेप्ट गर्नु मन छ भने यो लकडाउनको बेलामा परमेश्वरको उपस्थितिमा बसेर परमेश्वरको मुहारलाई खोज्नु। अगर यस्तो लकडाउनको बेलामा तपाईँलाई कसैले च्यालेन्ज गर्छ भने त्यसलाई एक्सेप्ट गर्नु, किनकि परमेश्वरले तपाईँको हरेक व्यस्त कामबाट छुटकारा दिएर तपाईँलाई घरभित्र राखेको छ, एउटा ठाउँमा राखेको छ, ताकि हामी आफ्नो सबै काम छोडेर परमेश्वरको मुहारलाई खोजौँ।
Amen. Hallelujah.
यो समय परमेश्वरले हामीलाई त्यो दिएको छ। तपाईँलाई थाहा छ, मोशा जब इस्राएलीहरू लडाइँमा जान्थ्यो, जब इस्राएलीहरू केही गर्थ्यो, बाइबलले के भनेको छ, मोशाले के गर्थ्यो? परमेश्वरको उपस्थितिमा बसेर प्रार्थना गर्थ्यो। हालेलुया।
हालेलुया।
परमेश्वरको उपस्थितिमा बसेर प्रार्थना गर्थ्यो।
अनि जब मैले the numbers गिन्तीको पुस्तक जब मैले पढिराखेको बेला 31 अध्यायको 49, 49 जब मैले पढिराखेको थिएँ, बाइबलले के भनेको छ थाहा छ? दासहरू, मानिसहरू आएर के भन्छ मुसालाई? जब तपाईँ यसलाई पढ्नुहुन्छ, भनेको छ, मुसाकोमा आएर भन्छ मानिसहरू, "I have count all the servant" भन्छ, मैले मेरो सबै मानिसहरूको गिन्ती गरे अनि एउटा पनि मिस भएन भनेको छ। अर्को शब्दमा के भनेको छ? एउटा पनि मरेको छैन भन्छ। आज यो कोभिड, यो कोरोना भाइरस, यो सब पुरा संसारमा फैलिराखेको छ, हाम्रो छेउमा फर्किराखेको छ, यो अस्टिनमा फैलिराखेको छ, पेन्सिल्भेनियामा फैलिराखेको छ, एटलान्टामा फैलिराखेको छ, हाम्रो जग्गाहरूमा फैलिराखेको छ। यो समयमा यदि मण्डली तपाईँ र म प्रार्थना गर्यो भने म तपाईँलाई के भन्नु चाहन्छु, हाम्रो परिवार, हाम्रो प्रियजन, हाम्रो साथीभाइ, हाम्रो मण्डली एउटा पनि मिस हुने छैन।
हालेलुया।
एउटा पनि। बाइबलले त्यो भनेको छ। त्यही कारण परमेश्वरले तपाईँ र मलाई यो जिम्मेदारी दिएको। आज बिहान जब मैले यो प्रार्थना गरिराखेको बेलामा यो गिन्ती 31को 49 पद मेरो जीवनमा आयो। अनि मैले यसलाई फेसबुकमा पनि हालेँ, मेरो साथीभाइलाई मैले हालेँ, किनकि परमेश्वरको वचनले भन्छ, मुसाले त्यो लडाइँको वारको बेलामा प्रार्थना गरिराखेको बेलामा मानिसहरू उसकोमा आएर भन्छ, हामी प्रत्येकलाई काउन्ट गरे, हामी प्रत्येकलाई गिन्ती गरे, अनि एउटा पनि हराएको छैन भन्यो। आज तपाईँ र म परमेश्वरको उपस्थितिमा बस्यो भने हाम्रो परिवार हराउने छैन। यो कोरोना भाइरसले हाम्रो परिवारलाई छुनु सक्दैन। यो कोरोना भाइरसले हाम्रो प्रेमीजनलाई हिलाउनु सक्दैन, किनकि हामीले त्यो बर्खाको लागि प्रार्थना गरेको छौँ। अनि यो बर्खा आयो भने यो चङ्गाइको बर्खा हो, यो सुरक्षाको बर्खा हो, यो अभिषेकको वर्षा हो। अनि जब हामी प्रार्थना गर्छौँ, त्यहाँनिर बर्खा हुन्छ। त्यही कारण तपाईँ र मेरो जिम्मेदारी हो प्रार्थना गर्ने। तपाईँलाई थाहा छ, यो भाइरसको बेलामा आज हामीले हेर्छौँ, हाम्रो इन्डियामा 21 दिनको भयो पहिला, 21 दिनेर तानेर अहिले हामी गिन्ती गऱ्यो भने पुरा 40 दिनको छ लकडाउन। अनि यो 40 दिन चाहिँ यो बिब्लिकल हो। प्रभु यीशुले पनि 40 दिन उपवास गर्यो। नुवा जब त्यो जहाजभित्र पस्छ, 40 दिनसम्म लकडाउन भयो। एलिया जब खाना खाएर हिँड्छ, 40 दिनसम्म हिँड्यो। मुसा जब त्यो सिनै पर्वतमा जाउँछ, बाइबलले भन्छ 40 दिनसम्म परमेश्वरको उपस्थितिमा थियो। यो 40 दिन चाहिँ एउटा ऐतिहासिक चिज हो। यो 40 दिनको लकडाउनले तपाईँ र मेरो जीवनलाई चाहिँ परिवर्तन गर्छ। हामी एउटा अर्कै महिमामा, अर्कै अभिषेक लिएर हामी बाहिर निस्किन्छ। हालेलुया।
हालेलुया।
नुवा 40 दिनसम्म त्यो जहाजमा आफ्नो परिवारको साथ लकडाउन भयो, ऊ आएर नयाँ कुरा हेर्यो। 40 दिनसम्म मुसा जब सिनै पर्वतमा थियो, जब ऊ निचे आयो, मान्छेले भन्छ उसको अनुहार मान्छेले हेर्नु सकेन। एलिया 40 दिन यो खाना खाएर 40 दिनसम्म कुद्दाखेरि उसले आश्चर्यकर्म देख्यो। 40 दिनसम्म उपवास र प्रार्थना गरेर प्रभु ख्रीष्ट जब त्यो जग्गाबाट निस्किन्छ, शैतानमाथि विजय प्राप्त गर्यो। आज तपाईँ र म पनि 40 दिन यो लकडाउनको बेलामा परमेश्वरको उपस्थितिमा बस्यो भने यो हग्गैको 2को 9 पद पुरा हुन्छ, जहाँ परमेश्वरको वचनले भन्छ, अहिलेको मण्डलीको महिमा पहिलेको महिमादेखि पनि ठुलो हुनेछ। यो तपाईँ र म हाम्रो आँखाले हेर्नेछौँ। तपाईँलाई थाहा छ, पौलुस जो शौल थियो, पछि पौल भयो। बाइबलले भन्छ, यो नयाँ नियमको पुस्तक आधा भन्दा बेसी पौलुसले लेख्यो। तपाईँलाई थाहा छ उहाँ कहिले लेखेको? जब उहाँ लकडाउन थियो जेलखानाको भित्र। उहाँ पनि लकडाउन थियो जेलखानाको भित्र, अनि त्यहाँबाट उहाँले चाहिँ यो नयाँ नियमको आधाभन्दा बेसी पुस्तकलाई लेख्यो। आज इतिहास बनाउनेको समय हो मेरो प्रिय। आज मण्डलीले इतिहास बनाउनुहोस्।
आज तपाईँ र म यो लकडाउनको बेलामा जब हामी घरमा छौँ, प्रार्थनामा परमेश्वरको वचनलाई पढ्नुहोस्। परमेश्वरले गानाहरू दियो भने परमेश्वरको आराधना महिमाको लागि गानाहरू लेख्नुहोस्। परमेश्वरले तपाईँलाई प्रकाश दियो भने प्रकाशलाई लेख्नुहोस्। परमेश्वरले तपाईँलाई केही दियो भने लेख्नु, एउटा इतिहासलाई बनाउनुहोस्, ताकि आउने दिनमा हामी हाम्रो परिवारको साथमा बसेर, हाम्रो छोराछोरीको साथमा बसेर, उहाँको छोराछोरीको साथमा बसेर उहाँलाई चाहिँ एउटा इतिहास सुनाउन सकौँ कि 2020मा जब यो कोरोना भाइरसले गर्दा पुरा संसार जब लकडाउन भइराखेको थियो, त्यो ठाउँमा मण्डली परमेश्वरको उपस्थितिमा बसेको थियो अनि परमेश्वरले हाम्रो प्रार्थना सुनेर सबै कुराको समाधान गर्यो। त्यो चाहिँ तपाईँ र मेरो लागि एउटा कहानी हुनेछ। हामी कहिलेसम्म मानिसको हिस्ट्रीलाई याद गरौँ? आज तपाईँ र मलाई एउटा इतिहास बनाउनेको समय हो। जब सदोम र गमोरालाई परमेश्वरले नाश गर्नु आँटेको बेलामा अब्राहमले त्यो बीचमा उभिएर प्रार्थना गर्यो र अब्राहमको प्रार्थनाले परमेश्वरले सदोम र गमोरालाई नाश गर्नुभन्दा रोक्यो। आज पनि हामी अब्राहमको कुरालाई याद गर्छौँ। नुहालाई जब परमेश्वरले भन्नुभयो, परमेश्वरले नुहाको आवाजलाई सुनेर उहाँ जहाजलाई बनाउनु भयो अनि नुहाको आज्ञाकारीले गर्दा उसको परिवार र तपाईँ र म बाँचे। आज पनि हामी नुहालाई याद गर्छौँ। त्यसको लागि मण्डली जब न्यू टेस्टामेन्टमा पत्रुस जेलखानामा थियो, मण्डली उसको लागि कन्टिन्यू लगातार प्रार्थना गर्यो अनि बाइबलले भन्छ परमेश्वरले आफ्नो दूतलाई पठाएर पत्रुसलाई त्यो बन्दीगृह जेलखानाबाट बाहिर निकाल्यो। आज पनि हामी त्यो याद गर्छौँ कि मण्डलीको प्रार्थनाको कारण परमेश्वरले चाहिँ ऊ त्यो पत्रुसलाई जेलखानाबाट निकाल्यो। इजरायलीमा जब अकाल परिराखेको बेलामा एलियाले प्रार्थना गर्यो र परमेश्वरले बर्खालाई पठायो। आज पनि हामी एलियाको प्रार्थनालाई याद गर्छौँ। अनि त्यसरी नै तपाईँ र म जब परमेश्वरको उपस्थितिमा बसेर हामी प्रार्थना गर्छौँ, हाम्रो निम्ति एउटा कहानी बनिनेछ जो हाम्रो आउने पुस्तालाई र हाम्रो आउने नानीहरूलाई, उहाँको नानीहरूलाई हामी बसेर यो कहानी सुनाउँछौँ कि 2020मा जब पुरा संसारमा लकडाउन भएको थियो, त्यो समयमा तपाईँ हामी मण्डली बसेर परमेश्वरको उपस्थितिमा प्रार्थना गरे र परमेश्वरले हाम्रो प्रार्थना सुनेर सबै कुरालाई ठिक गर्यो। That will be your and my history. यो लकडाउनको बेलामा खालि खाना नबनाउनुहोस्, घरलाई साफ नगर्नुहोस्। म यो भन्दिनँ त्यो कामहरू नगर्नु, लेकिन आफ्नो धेरै मान्छेले यो संसारको कामहरूलाई गरिराखेको छ। प्रियो, त्यो काम त हामी सधैँ गर्छौँ। अहिलेको समय यो लकडाउनको बेलामा परमेश्वरको उपस्थितिमा बसेर परमेश्वरको सिंहासनलाई हिलाउनुहोस्। बाइबलले भन्छ, यदि मेरो मानिस जेरुसलेममा नगएर परमेश्वरको उपस्थितिमा परमेश्वरको आराधना नगर्यो भने त्यहाँनिर बर्खा छैन। आज तपाईँको परिवारलाई त्यो स्वर्गीय वर्षाको खाँचो छ। मेरो परिवारलाई स्वर्गीय वर्षाको खाँचो छ। तपाईँको मण्डलीलाई, तपाईँको जग्गालाई, तपाईँको ठाउँलाई, जहाँनिर तपाईँ जुन चाहिँ बाटोमा तपाईँले हिँडेर तपाईँले हिँड्नु सिक्यो, जुन चाहिँ बाटोमा तपाईँ हिँडेर संसारको कुराहरू सिक्नुभयो, जुन चाहिँ मानिससँग खेलेर, जुन चाहिँ मानिससँग लडेर तपाईँले आफ्नो जिन्दगीको मतलबहरू सुन्नुभयो, सिक्नुभयो, त्यो ठाउँलाई आज तपाईँ र मेरो खाँचो छ। आज हामीलाई तिनीहरूको लागि प्रार्थना गर्नुपर्छ। अनि जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँ र मेरो संसारलाई, तपाईँ र मेरो मानिसहरूलाई छुटकारा दिन्छ। आज बर्खाको खाँचो छ। बाइबलले भनेको छ, हामी जब 14:17 पदलाई हामी पढ्छौँ, यदि मेरो मानिस जेरुसलेममा गएर परमेश्वरलाई दण्डवत नगर्यो भने त्यहाँ चाहिँ बर्खा छैन। आज तपाईँ र मेरो यो समय हो। धेरै मान्छेले यसरी भन्छ, निराश हुन्छ, मण्डलीहरू आज बन्द भइराखेको छ। मेरो प्रिय, मण्डली बन्द भएको छैन, मण्डली भवनहरू बन्द छ। मण्डली तपाईँ र म हुन्छौँ, हामी हो मण्डली, अनि मण्डली बन्द छैन। आज तपाईँ हेर्नु सक्नुहुन्छ, जो मानिसकोमा एक दिन, दुई दिन और एक घन्टा, दुई घन्टा प्रार्थना गर्नेको समय थिएन, आज त्यो मानिसहरू बाइबलले आज त्यो मानिसहरू दिनमा 4 चोटि 5 चोटि प्रार्थना गर्दैछ।
Sorry, I'm having trouble with the connection. Please try again in a moment.
यो कोरोना भाइरसले आज पुरा संसारको विश्वासीलाई एकतामा लिएर आएको, जहाँ चाहिँ हामी खालि म, मेरो सेवकाई, मेरो मान्छे भन्थे, आज पुरा संसार एकसाथ भएर प्रार्थना गरिराखेको छ। यो चाहिँ शैतानको ठुलो हार हो। आज तपाईँ र मेरो प्रार्थनाले हाम्रो मानिसको जीवन परिवर्तन गर्छ। नम्बर्सको किताब, गिन्तीको किताब 31 भने, जब मुसा आफ्नो मानिसको लागि प्रार्थना गर्थ्यो, वहाँबाट मानिसहरू फर्केर आएर मुसालाई भन्नुभयो, हामीले हाम्रो कम्पनीको, हाम्रो जग्गाको सबै मानिसको गिन्ती गरे र कोही पनि हराएको छैन, कोही पनि मरेको छैन। आज तपाईँ र मेरो प्रार्थनाले हाम्रो परिवारलाई बचाउँछ। आज तपाईँ र मेरो प्रार्थनाले हाम्रो समाजलाई बचाउँछ। आज तपाईँ र मेरो प्रार्थनाले त्यो परमेश्वरले त्यो स्वर्गीय वर्षा पठाउँछ, जसले चाहिँ तपाईँ र मेरो जीवनलाई, हाम्रो जग्गालाई चाहिँ चङ्गाई गर्छ। आज हामीलाई, मण्डलीलाई आत्मिक चङ्गाईको खाँचो छ, त्यो स्वर्गीय बर्खाको खाँचो छ। अनि म यही भनेर म यहाँबाट बिदा हुन चाहन्छु र म जानुको पहिला म सानो प्रार्थना प्रत्येकको लागि गर्नु चाहन्छु, किनकि मेरो 7 बजेको बादमा अझै एउटा मिटिङ मेरो छ, म अलिक बोल्नु पर्ने। अनि म 6 देखि 7 भनेको थिएँ, अहिले 7 यहाँ बजिसक्यो। अस्टिनको टाइम चाहिँ यहाँ उहाँ 8:10 भयो होला, यहाँ चाहिँ 7:10 भइसकेको छ र 7 बजे म अर्को मानिससँग बस्नुपर्ने। अनि जानुको पहिला म तपाईँको लागि प्रार्थना गर्नु चाहन्छु र म धन्यवाद दिन्छु हाम्रो पास्टर बाउलाई, जसले सुन्दर समय मलाई दिनुभयो। पिता परमेश्वर, म प्रार्थना गर्छु प्रभु, यो प्रत्येकजनाको लागि प्रभु जो यहाँ बसेको छ प्रभु, हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको स्वर्गीय बर्खा प्रभु प्रत्येकको परिवारमा पठाउनुहोस् प्रभु, ताकि हामी पनि त्यो सोल्जरहरूको जस्तो भन्नु सकौँ प्रभु आएर कि हामी हाम्रो प्रत्येक मानिसहरूको गिन्ती हामीले गरे अनि कोही पनि हराएको छैन। प्रभु, तपाईँको स्वर्गीय बारिस, तपाईँको चङ्गाई बर्खा, चङ्गाईको बर्खा, आशिषको बर्खा, तपाईँको सुरक्षाको बर्खा प्रभु प्रत्येकको परिवारमा म प्रभु ख्रिस्टको नाममा बोल्दैछु प्रभु। र हामी प्रत्येकलाई सहायता गर्नु ताकि हामी सबै मिलेर प्रभु तपाईँको नामको महिमा गर्नु सकौँ र हामी पनि एउटा इतिहास बनाउन सकौँ, ताकि हामी आउने पुस्तालाई यो कुरा सामर्थ्यको साथमा भन्नु सकौँ कि मण्डलीले प्रार्थना गर्यो र परमेश्वरले उत्तर दिनुभयो। म प्रत्येक जनालाई प्रभु तपाईँको आशिषको घोषणा गर्छु र हाम्रो पास्टर बाउ, पास्टरनी आमा र परिवारलाई पनि म तपाईँको सुरक्षाको घोषणा गर्छु प्रभु। स्वर्गीय बारिस, स्वर्गीय बर्खा, स्वर्गीय चङ्गाई, स्वर्गीय सुरक्षा, स्वर्गीय प्रभु आशिष र अझै अभिषेकले तपाईँ भर्नुहोस् प्रभु, ताकि तपाईँको महिमा उहाँहरूको जीवनबाट भएको होस् प्रभु। र प्रत्येक मण्डली परिवारलाई म तपाईँको आशिषको घोषणा गर्दै सारा आदर, महिमा, भक्ति तपाईँलाई चढाउँदै प्रार्थना र बिन्ती माग्छौँ हाम्रो मुक्तिदाता प्रभु ख्रिस्टको नाममा।
आमेन।
आमेन।